सबैजनालाई सबभन्दा पहिला म प्रशिक्षक विवेक गिरी पुनः सामाजिक अध्ययन विषय लिएर पिस जोन एकाडेमीमा उपस्थित भइसकेको छु र आज यहाँ क्लास 12 मा म सोसल स्टडी विषय अन्तर्गत नेपालको इतिहासको बारेमा चर्चा परिचर्चा गर्नेछु। आजको हाम्रो एकाइ 6 पाठ 1 नेपालको इतिहास र त्यसको भित्र रहेको नेपालको प्राचीन इतिहासको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। सबभन्दा पहिला इतिहास भन्नाले के बुझिन्छ? इतिहास वास्तवमा हो कि यो कुनै नयाँ कुरा होइन, किनभने हामी इतिहासको कुराहरू विगत क्लास 6 देखि नै सुन्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ, बुझ्दै आइरहेका छौँ। जसकारण इतिहास भन्ने शब्द, हिस्टोरी भन्ने शब्द कुनै नयाँ कुरा होइन, मात्र यसले बुझ्ने तरिका अलिकति फरक फरक पर्यो। आउनुहोस् सुरु गरौँ हामी नेपालको इतिहास। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि अल ओभर नेपाल इन्डियामा छिरिदिनु होला। ल, नेपालको इतिहासको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। सबभन्दा पहिला बितेको घटनालाई वर्तमान समयमा विश्लेषण गर्नु, व्याख्या गर्नुलाई नै के भनिन्छ? इतिहास भनिन्छ। That means इतिहास बितिसकेको हुन्छ, यो प्रेजेन्टमा हुँदैन। जुन घटना बितिसकेको छ, बितेको घटनालाई वर्तमान समयमा ल्याएर हामी विश्लेषण गर्छौँ, व्याख्या गर्छौँ, त्यसैले नै के भनिन्छ? इतिहास भनिन्छ। र नेपालको इतिहासको कुरा गर्ने हो भने नेपालको इतिहासलाई तीन भागमा विभाजन गरिएको छ। एक नम्बरमा प्राचीन काल, ध्यान दिनु यहाँ, प्राचीन काल, मध्यकाल, त्यसपछि आधुनिक काल। प्राचीन काल भनेको इतिहास सुरु भएदेखि 935 सम्म, कहीँ कहीँ कुनै कुनै राइटरले 936 पनि लेखेको छ, 935 सम्म। आधुनिक काल भनेको 936 देखि 1825 सम्म र सरी मध्यकाल र आधुनिक काल भनेको 1826 देखि हालसम्मको ड्युरेसनलाई के भनिन्छ? आधुनिक काल भनेर भनिन्छ। यो काल प्राचीन काल, मध्यकाल, आधुनिक काल हेर्न सक्नुहुन्छ। प्राचीन काल सुरु, इतिहास सुरु भएदेखि 935 सम्म, मध्यकाल 936 देखि 1825 सम्म र आधुनिक काल 1826 देखि हालसम्मको अवस्थालाई भनेको आधुनिक काल भनिन्छ। यस्तो नेपालको कालखण्डलाई हामी लास्ट बेन्च, तीनचोटि लास्ट बेन्च भनिदिए, ध्यान दिनु बाबु। आधुनिक काल र मध्यकाल र प्राचीन काल, यो त तीनवटा ड्युरेसनमा हामी बाँटेका छौँ र आज हामी सुरु गर्छौँ सबभन्दा पहिला प्राचीन कालदेखि। प्राचीन काल भनेको यो नेपालमा विक्रम सम्वत सुरु हुनुभन्दा अघिको काललाई के भनिन्छ? प्राचीन काल। आउनुहोस् यसको बारेमा हामी अलिकति चर्चा परिचर्चा गरौँ। सुन्नुहोस्, नेपाल गैरवंशाली इतिहास बोकेको देश हो। नेपालको इतिहास निकै प्राचीन मानिन्छ। नेपालको इतिहासको कुरा गर्ने भने धेरै नै पुरानो यसमा इतिहास हो। त नेपालको प्रथम भनेको मानदेव राजालाई नेपालको प्रथम इतिहास मानदेवको पालामा भेटिएको थियो, त्यसैले मानदेवलाई पहिलो प्रमाणिक राजा पनि भनेर भनिन्छ। क्वेसन सोधेको थियो, प्रमाणिक राजा, नेपालको पहिलो प्रमाणिक राजा कसले भनिन्छ भने मानदेवलाई, किनभने मानदेवको पालादेखि नै विभिन्न किसिमका इतिहासहरू, लेखन, शिलालेखहरू पाउन थालेका थिए। त्यही भएर त्यसले मानदेवलाई के भनिन्छ? पहिलो प्रमाणिक राजा पनि भन्ने गरिन्थ्यो। नेपालको इतिहास निकै प्राचीन मानिन्छ। नेपाललाई सतयुगमा सत्यवती, अस्ति नै बताएको थियो, नेपाललाई सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर नामाकरण गरिएको थियो। मार्क गरिदिनुहोस्। नेपालको हरेक युगमा अलग अलग नाम थियो। ध्यान दिनु, नाम सोधेको छ एनइबीमा। हरे नेपालमा यो नेपालको प्रत्येक युगमा अलग अलग नाम बनेको सोधेको थियो। सुन्नुहोस् यहाँ राम्रोसँग, नेपाल जुन छ यो कलियुगमा, सतयुगमा नेपालको नाम चाहिँ सत्ययुग। यो कति इजी छ, सत्ययुगमा सबले सत्ययुग, सत्य सत्यावती, सत्यावती, सतयुगमा सत्यवती, त्रेतायुगमा मान्नुहोस् त्रेता युग, यस्तो याद गर्ने तरिका, त्रेतायुगमा तपोवन, तपोवन, ध्यान दिनुहोस्, त्रेतायुगमा तपोवन, अनि कलियुगमा मान्नुहोस् कि नेपाल, त सतयुग, त्रेतायुग अनि एउटा आउँछ द्वापर युग। कुन युग? द्वापर युग। द्वापर युगमा भनेको मुक्ति सोपान, के थियो? मुक्ति सोपान। ध्यान दिनुहोस् त, सतयुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान र कलियुगमा कलयुग।
युगमा नेपाल याद गर्ने तरिका क्वेसन एनइबीमा सोध्न सक्छ। सतयुगमा नेपालको नाम के थियो? लोकसेवा आयोगमा पनि लगभग यो 10 चोटि भन्दा पनि बढी जोडा मिलाउनको लागि दिएको छ। वा भन्छ त्रेता युगमा नेपालको नाम तल दिएका मध्ये कुन थियो? सत्यवती, तपोवन, मुक्ति सोपान र नेपाल। यो धेरै नै इम्पोर्टेन्ट हो। हामी लोकसेवा आयोगले लिने विभिन्न प्रश्नहरूमा त्यहाँ यस्तो प्रश्नहरू, यस्तो इक्जाममा हामी यस्तो प्रश्नहरू हेर्न सक्छौँ, ठिक छ। र एनइबीमा पनि एक मार्क्सको क्वेसन यो सोधेको थियो, कुन युगमा नेपाललाई के नामाकरण गरिएको छ भनेर स्पष्ट त्यहाँ सोधिएको थियो, ठिक छ। अर्को सुन्नुहोस्, पौराणिक कालका विभिन्न ग्रन्थमा नेपालको नाम उल्लेख भएबाट नेपालको इतिहास निकै प्राचीन भएको अनुमान लगाउन सकिन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेष 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भएको तथ्य पुष्टि हुन्छ। आजभन्दा 1 करोड वर्ष पहिला नै नेपालमा मानवको बसोबास भएको थियो भनेर यो कुरा स्पष्ट भइसकेको छ। किनभने बुटवलको तिनाउ नदीको किनारमा हामीलाई रामापिथेकस, सुन्नुहोस् ध्यान दिएर, रामापिथेकस यो बुटवलको तिनाउ नदीको किनारमा यो अवशेष पाएको छ। यो मानवको कंकाल थियो र आजभन्दा करोड वर्ष पहिला जब मानवको कंकाल भेटिएको थियो भन्नाले अवशेष जब ल्याबमा टेस्ट भयो त यो अनुमान गरियो कि 1 करोड वर्ष पहिला यो कंकाल, 1 करोड वर्ष पहिला यो कंकाल हो भनेर यसले अनुमान के गर्न सकिन्छ कि जबसम्म मानव थिएन तबसम्म त्यो कंकाल आयो कहाँबाट? जसकारण नेपालमा आजभन्दा 1 करोड वर्ष पहिला नै मानिसको बसोबास भएको थियो भनेर अनुमान गरिन्छ। किनभने बुटवलको तिनाउ नदीको किनारमा रामापिथेकस भनेर अवशेष पाएको थियो कंकाल। त्यस्तै हो, त्यसपछि भएको अनुमान लगाउन सकिन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेष 1 करोड वर्षभन्दा अगाडि नै नेपालमा मानवको बसोबास सुरु भएको तथ्य पुष्टि गर्छ। नेपाल विभिन्न ऋषि मुनिहरूको तपोभूमि र रूपमा रहेको थियो। पहिला नेपाललाई के भनिन्थ्यो? तपोवन त भनि नै थियो, किनभने विभिन्न ऋषिहरूलाई कुनै पनि होइन तपस्या गर्नको लागि यो नेपाललाई नै चुन्ने गर्थ्यो। महाभारत, रामायण विभिन्न किसिमका कथामा हामीहरू हेरेका छौँ, जुन तपस्या गर्ने ठाउँ छ त्यसलाई नेपाललाई त्यति बेला तपोवन भनिन्थ्यो। किनभने नेपालमा विभिन्न क्षेत्रमा वन नै वन थियो र जति पनि ऋषिहरू हिमालयको क्षेत्रमा, हिमालयको गोदमा आएर यहाँ के गर्थ्यो? तपस्या गर्थ्यो, होइन? अनि त्यसैले नेपाललाई तपोवन पनि भनेको छ, किनभने त्यहाँ पूजा गर्ने, तपस्या गर्ने ठाउँ थियो, त्यसैले नेपाललाई तपोवन पनि भनिएको थियो। त्यस्तै कौशिक, वाल्मीकि लगायतका सयौं ऋषि मुनिले यहाँ आई तपस्या गरेका थिए। नेपालको इतिहासको बारेमा कुरा गर्ने हो भने नेपालमा धेरै ऋषिहरूले आएर तपस्या गरेका थिए, जस्तै कौशिक ऋषि, वाल्मीकि ऋषि, शुक्राचार्य, हो किन, विभिन्न ऋषिहरूले आएर नेपालमा तपस्या गर्यो र तपस्या गरे बापत उसले आफ्नो भगवानसँग के गर्यो? फल पनि पायो। जसकारण नेपालले त्यति बेला तपोवन पनि भनिरहेको थियो। त्यस्तै यहाँ विपवसी बुद्ध, सिखी बुद्ध, विश्वम बुद्ध, मञ्जुश्री, बोधिसत्व, ककृच्छन बुद्ध जस्ता तपस्वीहरू आएका ऐतिहासिक तथ्यहरू उजागर भएका छन्। बुद्धका विभिन्न प्रकारहरू छन् र बुद्धका होइन यो जति पनि बुद्धहरू छन् होइन त्यो सबैजना यहाँ आएर तपस्या गरेको प्रमाणहरू पनि कहीँ बुद्ध भनेको यहीँ तपस्या गरेका थिए, कौशिक ऋषि भनेको यहीँ तपस्या गरेको भनेको हजारौं सयौं ऋषिहरू आएर नेपालमा तपस्या गरेका थिए भन्ने तथ्य अहिले पनि हामीले फेला परेको छ। नेपालको इतिहासलाई मुख्य गरी प्राचीन काल, मध्यकाल र आधुनिक काल गरी तीन कालखण्डमा विभाजन गरेको अध्ययन गर्न सकिन्छ। नेपालको कालखण्डलाई मुख्य गरेर कतिमा तीन कालखण्डमा विभाजन गरिएको छ, प्राचीन काल, मध्यकाल अनि एउटा आधुनिक काल भनेर।
गौतम बुद्धको जन्म कपिलवस्तुमा भएको थियो कि लुम्बिनीमा?
अब यसले धेरै किसिमका तथ्यहरू छ। कसैले भन्छ गौतम बुद्धका जन्म भनेको यो भारतमा भएको थियो, होइन? हो, भारतले पनि भन्छ, भारतले दाबी गर्छ, भारतका विभिन्न ठाउँमा भारतमा लेखेको छ।
अहिले मात्र।
भारतको आज पनि सीतामढी भन्ने एउटा ठाउँ छ, सीतामढी हो, सीतामढी, त्यस ठाउँमा भन्छ कि बुद्धको जन्म यहाँ भएको थियो, तर वास्तवमा कपिलवस्तुमा भएको थियो भनेर बुद्धको जन्म। अब यसको विभिन्न किसिमका तथ्यहरू छ। कसैले भन्छ कपिलवस्तुमा, होइन, कसैले भन्छ होइन यो बुद्धको जन्म भनेको भारतवालाले भारतमा दाबी गर्छ, भारतवालाले भन्छ बुद्धको जन्म होइन, कहाँ भएको थियो? भारतमा, भारतको सीतामढी भनेर ठाउँ छ, त्यहाँ बुद्धले जन्म हुनुभएको थियो। हामीहरूको इतिहास अनुसार उठा भनौँ, हामीहरूको इतिहास अनुसार हामी कहाँ पढेका छौँ? लुम्बिनीको भनेको कपिलवस्तु ठाउँमा बुद्धको जन्म चाहिँ भएको थियो। त त्यसको विभिन्न तथ्यहरू छ।
हो, काल भन्नाले समय अवधि बुझिन्छ। काल भनेको के हो त? समयको बदलिँदो चक्रले के भनिन्छ? काल भनिन्छ। Tense is a period of time हामी पढेर आइसकेका छौँ। त्यसैले काल भनेको के हो त? समयको बदलिँदो चक्रले के भनिन्छ? काल भनिन्छ। पृथ्वीनारायण शाहबाट एकीकरण हुनु अघिसम्म नेपाल भने काठमाडौँ उपत्यकामा विकास भएको राज्यलाई बुझिन्थ्यो। पृथ्वीनारायण शाहभन्दा पहिला काठमाडौँ चाहिँ उपत्यका भइसकेको थियो। काठमाडौँ के भइसकेको थियो? उपत्यका भइसकेको थियो। सो राज्य समयमा समय विस्तार हुने र टुक्रिने गरिन्थ्यो। त्यति बेला पृथ्वीनारायण शाहको बेलामा राज्यहरू टुक्रिने र एक हुने, दुईवटा चारवटा पाँचवटा राज्यहरू एकमा मिल्ने र कहिलेकाहीँ मिलेको राज्य जुन हुन्थ्यो त्यो टुक्रिने कामहरू त्यति बेला भइरहेको थियो। जसैमा मानुस कि मध्य प्रदेश छ, 8वटा जिल्ला छ। यो 8वटा जिल्लामा कोशी प्रदेशका केही जिल्लाहरू आएर मिल्ने वा कुनै कुनै बेला 8वटा जिल्ला नै आफूले टुक्रेर अरू अरूमा गइहाल्ने भने त्यति बेला प्रक्रिया एकीकरण भन्दा पहिला कुरा हो यो। किनभने केही जिल्ला केही ठाउँहरू एक ठाउँमा मिल्ने गर्थ्यो र केही मिलेका ठाउँहरू के हुन्थ्यो? अलग अलग भइहाल्थ्यो।
युद्ध भयो।
हो, गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा काठमाडौँ विजय गरे। 1825 मा उनले काठमाडौँलाई विजय गरे। गोर्खाका राजा पृथ्वीनारायण शाह नभोपाल शाहका छोरा थिए। 1779 पौष 27 गते जन्म भएको थियो, होइन? 1779 पृथ्वीनारायण शाहको जन्म 1779 पौष कति गते? 27 गते पृथ्वीनारायण शाहको जन्म भएको थियो। बुबाको नाम नभोपाल शाह, आमाको नाम कौशल्यावती थियो, होइन? अनि गोर्खामा जन्मेका थिए भनेर। अर्को कुरा, मृत्यु 1831 माघ 1 गते, 1831 माघ 1 गते, होइन?
त्यसमा मृत्यु भयो।
1831 माघ 1 गते भनेको खिचडीको दिनमा ठठेर मरिहाल्नु भयो। याद गर्ने तरिका 1831 माघ 1 गते खिचडी हुन्छ, खिचडी म तरिका एउटा, होइन? त पृथ्वीनारायण शाहको मृत्यु चाहिँ यति बेला भएको थियो। ठिक छ। खरिदार पदको व्यवस्था यहीले गर्नु। अहिले जुन निजामती कर्मचारीमा खरिदार पद छ, नेपालको झन्डा यसले नै सुरुवात गरेका थिए र विद्यार्थीलाई छात्रवृत्ति दिने सुरुवात पनि यसैले गरेका थिए।
अनि काठमाडौँलाई क्यापिटल अफ नेपाल।
पाँच, क्यापिटल, राजधानी काठमाडौँलाई राजधानी घोषणा गर्ने, नक्सा सम्बन्धी, होइन, यिनले धेरै नै काम गरेका थिए पृथ्वीनारायण शाह।
तपाईँ झन्डावाला के भन्नुभयो?
नेपालको जुन झन्डा छ नि, अहिले नेपालको जुन हाम्रो झन्डा छ त्यो यही प्रचलनमा ल्याउनु भयो। नेपालको झन्डा प्रचलनमा कसले ल्याएको थियो त? पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाह आउनुभन्दा अघि त्यो नेपालको झन्डा प्रचलित
नेपालको झन्डा प्रचलितमा ल्याउनको लागि पृथ्वीनारायण शाह। हुन त विश्वको सबभन्दा पुरानो झन्डा डेनमार्कलाई भनिन्छ। विश्वको सबभन्दा पुरानो झन्डा कुन देशको हो? डेनमार्क हो। ठिक छ। त पृथ्वीनारायण शाहले खरिदार पदको सुरुवात गरे। पृथ्वीनारायण शाहले यो झन्डाको प्रचलन ल्याए। पृथ्वीनारायण शाहले सबैभन्दा पहिला छात्रवृत्ति नेपालमा दिन लगाए विद्यार्थीहरूलाई। पृथ्वीनारायण शाहले नेपालको राजधानीलाई काठमाडौँ घोषणा गरेका थिए। 1826 थियो। 1826 मा नेपालको राजधानी काठमाडौँ रहने, 1826 मा नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर घोषणा गर्नुभएका थिए। त्यसले धेरै नै कामहरू गर्नुभएका थिए। त्यस्तै समय विस्तार हुने टुक्रिने गरिदियो। गोर्खाका राजा पृथ्वीनारायण शाहले विक्रम सन् 1825 मा काठमाडौँ विजय गरे। त्यसपछि उनले काठमाडौँलाई राजधानी बनाए। आधुनिक नेपाल राज्यको स्थापना गरे। यही गौरवशाली देश नै आजको नेपाल हो। यही कुरा 1825 मा काठमाडौँलाई उपत्यकाको रूपमा बनाए र यही गौरवशाली जुन हामी कथा सुन्ने नेपालको, यही नै आजको जुन अहिले हामी बसेका छौँ त्यो नेपाल हो। भनेको यो नेपाललाई एकीकरण गरेर ल्याउनमा पृथ्वीनारायण शाहको पनि के छ, धेरै नै भूमिका छ। आज हामी के पढ्यो?
पृथ्वीनारायण शाहले झन्डा उन्नति गर्नुभयो अहिले उहाँ गर्नुभन्दा अगाडि के थियो?
नेपालको इतिहास।
झन्डा थियो?
नेपालमा थिएन, प्रचलनमा ल्याएका थिए। प्रचलन भनेको होइन अनिवार्य भनेको यो अफिसमा, चारैतिर अफिसमा यो अनिवार्य हुन्छ नि। झन्डाको जुन प्रचलन थियो नि, होइन अनिवार्य झन्डा भनेको अफिसमा, सरकारी अफिसमा हुनुपर्छ भनेर राखेका थिए। अब त्यति बेला प्रमाण भेटिएको छैन कि थियो कि थिएन, नहोला तब न प्रचलनमा ल्याएको वा थियो, मानुस कि झन्डा थियो, ठिक छ, तर चाहिँ अनिवार्य रूपमा अफिसमा चाहिँ कहीँ पनि राख्नको लागि त्यहाँ बाध्य चाहिँ थिएन, होइन थियो कि थिएन भनेको तथ्यहरू थिएन, तर नेपाली झन्डा भनेको प्रचलनमा ल्याउने, चलनमा ल्याउने भनेको पृथ्वीनारायण शाह नै थिए। ठिक छ। अब हामी आज 5/1 एकाइ 6 अन्तर्गत पाठ 1 मा नेपालको इतिहास भन्नाले सबभन्दा पहिला इतिहासको परिभाषा पढे, इतिहास भनेको के हो र नेपालको इतिहासलाई तीन भागमा बाँटिएको छ र त्यो चाहिँ प्राचीनकाल, मध्यकाल र आधुनिक कालको बारेमा चर्चा परिचर्चा गर्यो। प्रत्येक युगमा नेपालको अलग अलग नाम, सतयुगमा सत्यवती, त्रेता युगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपालको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्यौं। र पृथ्वीनारायण शाहको आमाको नाम होइन बुबाको नाम, जन्म र उहाँले के के कुराहरू प्रचलनमा ल्याउनु भएका थिए भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्यौं। अब भोलि भनेको नेपाल राज्यको उत्पत्ति, यो जुन नेपाल राज्य छ यो उसको उत्पत्ति कसरी भयो, यसको विकास चाहिँ कसरी भयो। ठिक छ, भिडियोलाई हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। क्लासमा पढिदिनु भएकोमा पनि सबैलाई के छ धेरै धेरै धन्यवाद। स्पेसल thanks भनेको जोखर राउतलाई छ, किनभने जोखर राउत सबैभन्दा शान्त भएर पढिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको लागि दिनुहोस् यहाँ। ठिक छ, केही छैन।